निर्णय गर्यो भन्दैमा अनि यसले यति खायो यस्तो गर्यो भन्ने हुन्छ?
एउटा चर्चित सञ्चार माध्यमले, न्यू मिडिया अन्तर्गतकै सञ्चार माध्यमले त तपाईँले मन्त्री भएर आए पछाडि नै 43 करोड रुपियाँ राज्यलाई मारिदिनु भयो।
त्यो निर्णय नगरेको व्यक्ति 43 करोड होइन, मैले 3 अरब रुपियाँ राज्यलाई बचाइदिएको छु। त्यो निर्णय नगरेको भए बढीमा चाहिँ 3 अरब, घटीमा 120 अरब चाहिँ के अरे 1 अरब 20 करोड चाहिँ बचाइदिएको छु।
तपाईँको दाबी यो,
त्यो निर्णय क्षमता चाहिन्छ कि निर्णय गर्नु पर्यो होइन,
तपाईँले भन्नुभएको थियो नि दुईचोटि, अब यो तेस्रोचोटि हुन्छ, चुनौती लिन सक्ने।
चुनौती लिनु पर्यो नि। त्यो नहुँदाखेरि ड्राई सिजनको अवस्था के हुन्छ होइन, उद्योगीको अवस्था के हुन्छ होइन। त्यो निर्णय लिन नसक्ने अनि निर्णय गर्ने बेलामा भाग्ने अनि त्यसपछि अरूलाई चाहिँ चार्ज लाउने हुन्छ। अथवा हाम्रो एउटा कुरा म भन्छु, पोलिटिसियनलाई पनि इनर्जीको एक्सपर्ट अनि हाम्रो चाहिँ मिडिया चलाउने सबै इनर्जी एक्सपर्ट कसरी भयो भने ट्रेडको एक्सपर्ट त हामी होला नि। ट्रेड कसरी, इलेक्ट्रिसिटीको ट्रेड कसरी चल्छ भन्ने त हामीलाई थाहा छ नि। एक 8 वर्षसम्म हामी त्यही ट्रेडमा खेलिरहेछौँ।
सेकेन्ड सेकेन्ड त्यसैमा खेलेको
हरेक सेकेन्ड सेकेन्डको, हरेक 15 मिनटको ब्लकको रेट फरक हुन्छ होइन। तपाईँ रेट त हरेक दिन फरक हुन्छ, हरेक चाहिँ 15 मिनट ब्लकमा रेट फरक हुन्छ होइन। बिहानको रेट एउटा हुन्छ, के अरे बेलुकाको रेट एउटा हुन्छ।
हो,
साग पनि तपाईँ बिहानै किन्न गयो भने फ्रेस हुन्छ, त्यसको 10 रुपियाँ पर महँगो हुन्छ।
अलि महँगो हुन्छ, बेलुका गयो भने त्यही साग पनि सस्तो हुन्छ नि।
बेलुका कुहिन थाल्यो त्यही साग चाहिँ सस्तो 1 रुपियाँमा पाउला होइन। अनि त्यो कुहिन थाल्यो भने सितैमा पनि देला होइन। त्यो त टाइम अफ the day होइन, टाइम अनुसारको चाहिँ प्रडक्टको भ्यालु हुन्छ। अनि त्यो बुझ्दै नबुझिकन अनि कुन महिनामा कुन प्रडक्टको कति भ्यालु हुन्छ, त्यही इनर्जीको मेमा पुगेपछि तपाईँको चाहिँ ठुलो भ्यालु हुन्छ, त्यसको रेट एकदम हाई जान्छ। अहिले एकदम रेट कम छ होइन, एउटै त हुँदैन नि सधैँ होइन। त्यो विषय नै नबुझिकन अब यहाँ त यस्तो सबै एक्सपर्ट, यहाँ पोलिटिसियन पनि एक्सपर्ट होइन, चाहिँ मिडियाकर्मीहरू पनि इनर्जीको एक्सपर्ट। इनर्जीको एक्सपर्ट त इनर्जी एक्सपर्टलाई सोधे हुन्छ नि। यो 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 भएर देशको
प्राधिकरणमा हुँदा निश्चित सञ्चार माध्यमहरूलाई पाल्नुभयो, निश्चितलाई फाल्नुभयो, त्यसको सजाय अहिले भोग्नुभयो।
तपाईँलाई मैले कति पालेछ भन्नु तपाईँले भन्नुहोस् न।
मलाई त कहिले बोलाउनु भएन, म कहिले आइनँ र मेरा दर्शकको प्रेमका कारण पनि आजसम्म किनिनु र बिकिनु परेको छैन।
तपाईँ आजसम्म त्यही त आजसम्म कुनै मिडियालाई कसैले आएर भन्यो भने र उहाँलाई म जे गर्नु पनि तयार छु।
तर तपाईँसँग सबभन्दा धेरै अन्तर्वार्ता गर्नेमा, टेलिभिजन अन्तर्वार्ता गर्ने मै पर्छु होला।
कसैले पनि मैले चाहिँ वार्षिक उत्सवमा गोरखापत्रलाई 15-20 लाखको चाहिँ विज्ञापन दिएको हुन्छ होइन, राइजिङ नेपाललाई दिया होला, कतैलाई दिया होला वार्षिक उत्सवको छाप्नलाई भनेर। त्यो बाहेक मिडियालाई बिचरा एउटा चाहिँ हामीले 1 लाखको पनि ऊ पनि दिएको छैन, हामीले विज्ञापन पनि दिएको छैन, विज्ञापन पनि दिएको छैन होइन।
त्यही नदिएर पो खेदे कि।
अब त्यस्तो कसरी भन्ने र?
तर त्यही विषयलाई राखेर जेनजी मुभमेन्ट, जेनजी अन्तर्गतकै एउटा मुभमेन्ट होला मलाई जहाँसम्म लाग्छ, उसले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्नुपर्छ। घिसिङ र नेपाल विद्युत प्राधिकरणका तात्कालीन प्रबन्ध निर्देशक मनोज सिलवालको मिलोमतोमा भारतको कम्पनी पिटिसी इन्डियासँग करिब 43 करोड रुपियाँ बराबरको गैर कानुनी विद्युत खरिद सम्झौता गरिएको र यो राष्ट्रघाती हो कुलमान घिसिङ।
त्यस्तो त्यो त प्रष्ट मैले भनिसकेको छु, अघि पनि भनिसकेँ। त्यो जुन बेला होइन चाहिँ 6 रुपियाँ 74 पैसामा रेट दिएको रहेछ पिटिसीले, एनबिबिएन भन्ने कम्पनीले 7 रुपियाँ 70 पैसामा दिएको रहेछ।
हो हो।
अब 7 रुपियाँ 70 पैसा र 6 रुपियाँ 74 पैसाको रेट एक महिनाको टाइम दिएर पठाएको छ। 6 रुपियाँ 74 पैसाको रेटमा किन चाहिँ एग्रिमेन्ट गरेन होइन? एक महिनासम्म एग्रिमेन्ट किन गरेन? अनि एग्रिमेन्ट नगर्ने, अनि त्यसपछि एग्रिमेन्ट नगरेपछि अर्को प्रस्ताव फेरि माग्ने, आफैले माग्ने, अर्को प्रस्ताव मागेपछि त्यही 6 रुपियाँ 74 पैसा 6 रुपियाँ 95 पैसामा आयो। अर्कोलाई पनि मागेको छ, अर्कोले 6 रुपियाँ 67 के अरे 7 रुपियाँ 67 पैसा भनेको छ अर्कोलाई, दुइटैलाई मागेको छ। अब त्यो भएपछि तपाईँ कोटेसन पनि टाइम हुन्छ नि त, उसको पनि त त्यो उसले चाहिँ जेनेरेटरबाट किन्ने हो, त्यसले अर्को अन्त बेचिसक्छ, मेरो त बेच्नुपर्छ, उसको त ब्लक ब्लक हुन्छ, यति मैले यो ड्राई सिजनमा बेचिसक्नुपर्छ भन्छ होइन। त्यो नआएपछि उसले अर्कोलाई बेच्छ, उसले अर्कोलाई किन्नुपर्छ। त्यो त यो ट्रेड भने त यति छ नि, कसैले 10 रुपियाँसम्ममा इन्डियाकै युटिलिटीहरूले, बङ्गालको वेस्ट बङ्गालको युटिलिटीले 9 रुपियाँ आइसीसम्ममा एग्रिमेन्ट गरेको छ, 9 रुपियाँ आइसीसम्म होइन। अनि 9 रुपियाँ 10 रुपियाँ आइसीमा पनि गर्छन्। अनि कुनै बेला हामी ट्रेडमा पनि जान्छौँ, बिडिङमा जान्छौँ। बिडिङमा जाँदाखेरि कहिले कहिले सस्तो पाउँछ, भोलिको लागि आज बिड गऱ्यो भने 15-15 मिनटको ब्लक चाहिँ 96वटा ब्लक हुन्छ, हरेक 15 मिनटको ब्लकको रेट फरक हुन्छ होइन, त्यो अटोमेटिकल्ली जेनेरेट हुन्छ, अटोमेटिकल्ली आउँछ त्यो रेट। अनि त्यसमा हामीलाई कहिले 10 रुपियाँ पर्छ, कहिले चाहिँ 3 रुपियाँ पनि पर्छ। अनि त्यो रिस्कलाई हामीले कतिको मिटिगेट गर्ने भन्ने हो। ड्राई सिजनमा त 600-700 मेगावाट त इम्पोर्ट गर्नुपर्छ, यो त मिनिमम 200 180 मेगावाट मिनिमम लेभलको चाहिँ राखौँ। अब बाँकी त फेरि ट्रेडिङमै जानुपर्ने छ नि त हरेक होइन।
जे होस् तपाईँले तत्कालीन आफ्नो नजिकको कार्यकारी निर्देशक ल्याएर यसमा चाहिँ ठुलो रकम अपचलन गर्नुभयो,
मैले भनिरहेको छु नि, अपचलन होइन, 120 करोडदेखि 300 करोडसम्म बचाएको छु। त्यो नगरेको भए हामीले चाहिँ करिब करिब चाहिँ 8 रुपियाँ 10 पैसा त बिहार र युपीको फिक्स रेट छ होइन, त्यो किन्नु पर्थ्यो र धेरै महँगो पर्थ्यो नि, त्यो किन्नै पर्छ, फेरि नकिनेर उपाय छैन।
थप महँगो पर्थ्यो।
यो गऱ्यो भने त्यो कम किन्नुपर्छ होइन। अनि उता चाहिँ रातिको समयमा अप्रिल मेमा 10 रुपियाँ फ्ल्याट आइसी पर्छ, 10 रुपियाँ तिरेर पनि पाउँदैन। तपाईँ 500 मेगावाटको टेन्डर हाल्नुभयो भने आज भोलिको लागि तपाईँले पाउनुहुन्छ 5 मेगावाट 10 मेगावाट पाउनुहुन्छ प्रोरेटा बेसिसमा, डिमान्ड र सप्लाईको त्यो ठुलो ग्याप भएपछि त्यसरी आउँछ। त्यस्तो परिस्थितिलाई हामीले म्यानेज गर्नुपर्छ कि यो चाहिँ मिनिमम हामीले चाहिँ म्यानेज गर्नको लागि किनेको हो होइन। त्यो बेला चाहिँ हामीलाई धेरै महँगो परेको भए, 10 रुपियाँ तिर्नु परेको भए 3 अरब जति हामीलाई घाटा हुन्थ्यो। अनि हामीले 6 रुपियाँ 95 पैसा भनेको एकदम कम्फर्टेबल, किनभने हामीले 11 रुपियाँ त अहिले ड्राई सिजनमा नेपालबाटै विद्युत किन्नुपर्छ, नेपालको कम चाहिँ आइपिपीबाट 10.5 11 रुपियाँ पर्छ होइन। त्यो भने ठुलो कुरा होइन। लास्ट इयर पनि हामी 7 रुपियाँ 10 5 पैसामा एग्रिमेन्ट भएको थियो, त्यो पनि चाहिँ सहमति दिएन, पछि त्यो पनि इम्पोर्ट गर्न सकेन। यो भनेको त कसरी ट्रेड गर्ने भन्ने कुरा हो कि योसँग चाहिँ जोड्नै हुँदैन
तपाईँले चाहिँ यो सबै विषयमा बदनाम चाहिँ जसलाई विद्युत प्राधिकरणमा तपाईँले रुचाउनु भएको थिएन तर अदालतले रुचाइदियो, त्यसले गर्दाखेरिमा तपाईँलाई यति बदनाम गरियो।
होइन। म यो बदनाम पनि भन्दिनँ, म क्लियर छु,
तपाईँलाई भ्रष्ट, पैसा खायो, कमिसन खायो, हिजो पनि खान्थ्यो, आज लुँड्यायो, अनि त्यो बदनामी होइन त?
ठिक छ, भन्नेलाई भनिरहोस् न, त्यो प्रमाणित गरोस् न कसैले होइन। जब प्रमाणित हुन्छ त्यसपछि भन्ने कुरा होला नि। भन्न त मलाई त कति कति खायो, अब 30 अरब खायो, कति अरब खायो, कति करोड खायो, हेर्दै हेर्दा कति भयो कति भयो, हरेक त्यो फ्रन्ट लाइनमा मिडियामा आएको देख्ने हो भने यतिसम्ममा खरब पुगिसक्यो होला मेरो, खाएको मात्रै।
अर्बभन्दा तल त हेर्दै हेर्दैन कुलमान। हो
तर म आफ्नो इन्टेग्रिटीमा छु। कतै कुनै निकायले त्यो चाहिँ यो छानबिन गरेर यो प्रमाणित भयो भने मात्रै खाएको ठहर्छ त।
ठिक छ, छानबिन गर, ठिक छ,
तर त्यो गर्यो भन्दैमा निर्णय गरेर चाहिँ नगरिकन बस्नु हुँदैन, निर्णय गरेर अगाडि बढ्नुपर्छ।
ठिक छ,
तपाईँ चाहिँ के अरे पशुपतिमा गएर पशुपतिको जोगीलाई कुनै निर्णय गर्नु पर्दैन, उहाँहरूलाई चाहिँ केही आक्षेप आउँदैन होइन। तर निर्णय गर्नुपर्ने ठाउँमा त तपाईँ निर्णय नगरेर बस्नु हुँदैन नि त।
ठिक छ।